गरी पूर्वी नेपालको कोशी प्रदेशमा सनातन हिन्दू महिलाहरूले हरितालिका तीज लगायत विविध मेला पर्व आदि अवसरहरूमा नाच्ने गर्दछन्। प्रस्तुत छ उक्त सङ्गिनी नृत्य। धन्यवाद।
हजुरहरूको सेवा, हजुरहरूको आस्था र सहयोगको कारण नै आज हाम्रा नानीहरूले हाम्रो नामलाई उच्च स्थानमा पुर्याउन सफल भएका हुन्। हाम्रो विद्यालयले पनि हाम्रा नानीहरूलाई प्रमाणपत्र वितरण गरिदिनको लागि म अकाउन्ट सरलाई अनुरोध गर्न चाहन्छु। कृपया ताली चाहिँ दिइरहनुहोला है, गालीभन्दा ताली प्यारो छ। नाम भन्छु है सर, उतापट्टि हेर्नुहोस् त, नाम भन्नुपर्छ। पूर्णिमा बहिनीहरूको नाम रहेको थियो एसिका थापा मगर, पूर्णिमा बस्नेत, रोनी तामाङ, सम्रचना लामा, निरु महर्जन, जोनी गहतराज, सोलुका लामा, प्रीति थापा मगर, प्रीति गुरुङ सर, कान्डु शेर्पा। हजुर सर, हजुर सर, निमा शेर्पा, निमा लामा, निशा मगर, पवि थापा मगर, सीमा गुरुङ, एबिका बराइली, डोल्मा शेर्पा, सुषमा अधिकारीको समूह रहेको थियो। खोइ त ताली भनेको त मनमा नै गाली पो आयो कि कसो? पुरस्कार, क्यास प्राइज मतलब नगद पुरस्कार वितरण गर्दै हुनुहुन्छ। कृपया जोरदार तालीद्वारा ताली दिन पनि कन्जुसाइ नगर्नु होला भन्न चाहन्छु। ताली सबैजनाको लागि बजाइदिनु होला। विद्यालयले दिएको प्रोत्साहन स्वरूप दिएको नगद पुरस्कार। प्यारा विद्यार्थी भाइ बहिनी, पुरस्कार भनेको सानो ठुलो जे होस्, मानको पाती अमानको हात्ती भन्ने चलन पनि रहेको छ। वास्तवमा जतिसुकै पुरस्कार हात पारेको भए पनि खुसी मनले स्वीकार गर्नुपर्छ भन्ने मेरो विश्वास पनि रहेको छ। साथै उक्त कार्यक्रममा गएर हाम्रा विद्यार्थी भाइ बहिनीहरूले ट्रफी लगायत मेडल पनि प्राप्त गरेका थिए। फेरि पनि ताली दिनको लागि म अनुरोध गर्न चाहन्छु।
आदरणीय अभिभावकज्यूहरू, विद्यालयका शिक्षक शिक्षिका, प्यारा मेरा भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, हामीले विशेष त आजको तीजलाई इन्फर्मल्ली विशुद्ध महिलाहरूको सम्मानका लागि, आमा दिदी बहिनीहरूको सम्मानका लागि सम्मान स्वरूप विद्यालयले एउटा संस्कारलाई विकास गर्नुपर्छ अथवा आफ्नो संस्कृति बचाउनुपर्छ। हाम्रा बालबालिकाहरू पढ्दा विभिन्न किसिमका संस्कृतिहरू बुझे भने मात्रै साँच्चै हाम्रा संस्कारयुक्त बालबालिका हुन्छन् भन्ने उद्देश्यले हरितालिका तीजको आयोजना अथवा दरखाने तथा सांस्कृतिक कार्यक्रमको आयोजना गरेका छौँ। यो विशेष कार्यक्रम भनेर हामीले घोषणा विद्यालयले गरेको छ। र मैले खासै धेरै कुरा भन्दा पनि शुभकामना आमा दिदी बहिनीहरूलाई शुभकामना व्यक्त गर्दै यो अहिले भर्खर प्रस्तुत गीतले पनि तीजको विशेष महत्त्व के रहेछ अथवा के हुँदा तीज आउँदो रहेछ, तीज किन मान्नु पर्ने रहेछ भनेर व्यक्त गरे। अझ मैले यहाँ भन्न खोजेको विषयवस्तु बालबालिकाले जुन बहिनीहरूले यो विद्यालयबाट प्रतिनिधित्व गरेर दुईटा कार्यक्रममा भाग लिन गएका थिए, जुन उपत्यका अथवा काठमाडौँ जिल्ला, भक्तपुर, ललितपुर तिनवटा उपत्यकाको कम्पिटिसन थियो। तिनटै कम्पिटिसनमा सफलता हात पार्न सफल भए। एक ठाउँ फर्स्ट रनर अप र अर्को ठाउँ आठौँ स्थानमा। जम्मा विद्यालय 76वटा विद्यालय सहभागी भएकोमा आठौँ स्थान प्राप्त गरेर हाम्रा विद्यालयका भाइ बहिनीहरू आउनमा बधाई दिन पनि चाहन्छु।
आज मात्र होइन बुबा हजुरको सधैँ लाग्छ, सधैँ लाग्छ माया। आज मात्र होइन बुबा हजुरको सधैँ लाग्छ माया। हजुरको यादले सताउँदा म पानी बिनाको माछा झैँ भएँ। हजुरको यादले सताउँदा म पानी बिनाको माछा झैँ भएँ। जन्म दिने मेरी आमा, कर्म दिने बुबा। जन्म दिने मेरी आमा, कर्म दिने बुबा, मुटु भक्कानो परेको छ आज म हजुर नजिक नहुँदा। मुटु भक्कानो परेको छ आज म हजुर नजिक नहुँदा। आज मात्र होइन बुबा हजुरको सधैँ लाग्छ माया।
दुःख आपत गरी मलाई चिनाउनु भो क ख एबी, दुःख आपत गरी मलाई चिनाउनु भो क ख एबी। हजुरले माया रूपी शब्दमा नानु भनी बोलाएको याद यो मनमा आइरहन्छ झलझली। हजुरले माया रूपी शब्दमा नानु भनी बोलाएको याद आउँछ यो मनमा झलझली। आज मात्र होइन बुबा, चिरा चिरा परेका तिम्रा पाइताला देख्दा आउँछ मुटु भक्कानिएर। चिरा चिरा परेका तिम्रा पाइताला देख्दा आउँछ मुटु भक्कानिएर। रोएर झगडा गर्दा पनि मलाई फकाउँथ्यौ बाबा मिठो चक्लेट दिएर। रोएर झगडा गर्दा पनि मलाई फकाउँथ्यौ बाबा मिठो चक्लेट दिएर।
हे कहिले नि धाइरहन्छु म त तिम्रो घर, अब भेट गर्ने हो पर्छु तिम्रो भर। यसपालि चलाछु घरमा बेको कुरा, शिवजी गरिदेऊ मनको धोको पुरा, शिवजी गरिदेऊ मनको धोको पुरा, शिवजी गरिदेऊ मनको धोको पुरा।
हे आइरहन्छ सधैँ तिमी हेर्न मेरो घर, लिन जन्तीलाई नमान है डर। तिजमा लगाउँछु सिन्दुर पोते चुरा, शिवजी पुर्याइदेऊ मनको धोको पुरा, शिवजी पुर्याइदेऊ मनको धोको पुरा, ए शिवजी पुर्याइदेऊ मनको धोको पुरा।
तिम्रैलाई व्रत बसैछु भन्थे पोहोर परार साइला, पोहोर परार अर्कैसँग बिहे गर्छु भो भन्छे।
के गर्नु त नि, तिमी हातमा थाली पनि लिएर आइछौ त बा? नाच्नलाई हो? साँच्चै नाच्ने हो? ल, राम्रोसँग नाच्नुपर्छ है। ओहो, अर्को नानी पनि रहेछ त। नानी, कता तिमी? नाच्नलाई। किन नाच्ने हो? के गर्न नाच्ने हो? ल, स्माइल, स्माइल काफी छ है स्माइलमै। ओहो, अर्को नानी पनि रहेछिन्। ओहो नानी, नमस्ते। सन्चै हुनुहुन्छ? कता त नि आज तपाईँ? नाच्नलाई। कता नाच्न? नाचघरमा हो? मेरो त मुटु नि झर्ला जस्तो भयो, के गर्ने होला? लौ न, कोही छ? कोही छैन, मेरो भन्ने कोही छैन। अब गीतले के भन्छ थाहा छैन। यसै त भनिरहेछ माइती दायाँ र बायाँ रे। हेर्नुहोस् त बहिनी, तपाईँ पनि नाच्ने होइन त? हो। ल, नाच्नुपर्छ है। अर्को बहिनी पनि आउनुभएको छ। नाच्ने होइन बहिनी?
एकियनी छ आस्था मन्दिरमा एबिएमको घाम, एबिएमको घाम, मर्ते छोरी स्कुल नि एकै ठाम, त्यतैतिर जाउँ। आस्था मन्दिर खुसी छ धेरै, खुल्ने गर्छ बिहान सबेरै एबिएमको घाम।
एबिएमको घाम मन्टेश्वरी स्कुल नि एकै ठाउँ पढ्न त्यतै जाउँ। एबिएमको घाम मन्टेश्वरी स्कुल नि एकै ठाउँ पढ्न त्यतै जाउँ। पढी लेखी गरौँ है सरमा, सफा स्वच्छ छ वातावरण। एबिएमको घाम, एबिएमको घाम मन्टेश्वरी खुल्या छ राम राम डाँटे मारी जाउँ। आस्था विद्या नगर्नु हेला, पछुताउनु पर्ला नि कोही बेला। एबिएमको घाम, एबिएमको घाम मन्टेश्वरी स्कुल नि एकै ठाउँ पढ्न त्यतै जाउँ।
धन्यवाद सिस्टरलाई। साँच्चै नै एबिएमको नाम मन्टेश्वरी पनि खुल्या छ। हजुर, हाम्रै एबिएममा जाम। उहाँले राम्रो गीत प्रस्तुत गरेर जानुभयो।